टिकापुरबाट प्लेन उडाउन सकिन्छ भन्दा धेरैले विश्वास गरेका थिएनन्। कतिले मजाक बनाए, कतिले विरोध गरे, तर पनि प्लेन उड्यो। निरन्तर तालिका अनुसार टिकापुरबाट यात्रुहरू काठमाडौँ गइरहेका छन्। अब सबैले स्पष्ट हुन जरुरी के छ भने कसैले यो विमानस्थल हुँदैन, अब पनि प्लेन निरन्तर चलाउन सकिँदैन, यात्रु नै पाउँदैन भन्ने तर्क गर्यो भने त्यो तर्क हुन सक्छ, तर टिकापुरको विकास हुन सक्दैन।
सहज छ यो। अब तपाईँको तराई एरिया हो यो, तपाईँको उडान गर्नलाई चाहिँ केही समस्या छैन।
प्लेन उड्यो, निरन्तर उड्यो, यात्रु सहित उड्यो, यो राम्रो कुरा हो। अर्को बाटो अस्तव्यस्त संरचनामा उड्यो, धुलोवाला रनवेमा उड्यो, कम प्रविधिमा उड्यो, यो सुधार गर्नुपर्ने पाटो छ। तर जे भए पनि टिकापुरमा प्लेन उड्नु गर्वको कुरा भएको समाजमा राजनीति गर्नेहरू बताउँछन्।
यो पहिलेको त टिकापुरमा एयरपोर्ट चल्ने कुरा हाम्रो लागि गौरवको कुरा पनि हो, टिकापुरको लागि गौरवको कुरा हो। एउटा इतिहासमा एक्चुअली टिकापुरमा प्लेन थियो रे चल्थ्यो रे भन्ने मात्रै भएन कि अब वर्तमानमा पनि त्यो साबित भएको छ। सबैले यसलाई खुसी मान्नुपर्छ। राजनीतिक प्रतिस्पर्धा भन्दा पनि कामको हेर्नुपर्छ हामीले, कामको मूल्याङ्कन गर्नुपर्छ हामीले। काम जसले गरे पनि हुन्छ, काम गर्ने कुरा हो, विकास गर्ने कुरा हो। विकासमा कसैले बाधा उत्पन्न गर्नु हुँदैन। त्यसो हुँदाखेरि एयरपोर्ट कसरी सफल पार्ने भन्ने कुरा हामी सबै लाग्नुपर्छ। यो सबैको साझा सम्पत्ति हो, साझा योजना हो। यो हाम्रो लागि टिकापुरको लागि यो साझा गौरवको योजना हो टिकापुरको लागि।
विमानस्थल कालोपत्रे गर्न अब मुख्य चुनौती छ। यसको बजेट कहाँबाट ल्याउने भन्ने मुख्य प्रश्न हो। ढिला नगरी टिकापुर नगरपालिकाले रनवे कालोपत्रेमा बजेट व्यवस्थापन गर्नमा जुट्न जरुरी छ। यस काममा सबैको सहयोग माग्नुपर्छ। सुरुवातमा विगतमा उठेको रकम कति हो, 4 करोड 7 करोड, त्यो कहाँ छ, त्यसको खोजी गरौँ। अहिले कति बचेको छ त्यो बजेट समातौँ। यो वर्ष स्थानीय सरकारले आफ्नो बजेट बनाउँदा विमानस्थल नगरकै गौरवको योजना बनाओस्, वरपरका पालिकासँग सहयोग मागोस्, प्रदेश सरकारसँग बजेट मागोस्। केन्द्रमा अहिले राज्य मन्त्री भएकै बेला फुल मन्त्रीको मन जितेर बजेट हाल्ने व्यवस्था गरोस्। राजनीति गर्नेहरूले गफ अनुसारको काम र बजेट दिन्छन् कि दिँदैनन्, सबैको अनुहार छर्लङ्ग जनतामाझ देखिनेछ। वरपरका पालिका, केन्द्र र प्रदेशले असहयोग गरे पनि अहिलेको यो सानो प्लेन चल्ने गरी रनवे कालोपत्रे गर्ने ल्याकत टिकापुर नगरपालिका आफैले पनि राख्नुपर्छ। हिजो के भयो त्यो छोडौँ, टिकापुर एयरपोर्टको विरोध गर्नेहरूलाई पनि बोलाएर छलफल गरौँ, उहाँहरूको धारणा बुझौँ र सहयोग मागौँ। विरोध गर्ने या समर्थन गर्ने सबैको साझा मुद्दा टिकापुर एयरपोर्ट बन्नुपर्छ। जबसम्म हाम्रो ठाउँ बन्दैन तबसम्म हाम्रो पहिचान बन्दैन। त्यसकारण सबैको साझा मुद्दा टिकापुर एयरपोर्टलाई बनाऊ।